दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ युमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोड्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोस्। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकबिन, समय अवधिभर हामीसँगै रहनुहोला। प्रचण्डका चुनावी कमान्डरको पैसा बाँडेर निर्वाचन जिताउने योजना सार्वजनिक। मौन अवधिमा गलत काम गरे कारवाही हुने निर्वाचन आयोगको भनाई। चुनावी प्रचार ओली प्रचण्ड आफ्नै क्षेत्रमा सीमित। गगन विश्व र रवि लामिछाने बालेन शाह देशव्यापी दौडमा। 37 वर्षे कुशासन अन्त्य गर्न मतपत्रबाट क्रान्ति गरौं रवि लामिछानेको भनाई। झापामा हेभीवेट उम्मेद्वारहरू अन्तिम दिनसम्म पनि घर दैलोमा व्यस्त देखिएका थिए। कस्तो छ चुनावी माहौल? आज दिनभर कहाँ कहाँ के कस्ता अवस्था भए र मौन अवधिमा कसले के के गतिविधि गरे आजको समाचारमा जानकारी रहनेछ। दर्शकवृन्द, अमेरिकाद्वारा आफ्ना नागरिकलाई तत्काल 15 देश छोड्न निर्देशन। झापामा विद्रोह, दुर्गा प्रसाईका समर्थकले जलाए सवारी साधन। निर्वाचन भाँड्ने प्रयोजनका लागि यस्तो गरिँदै। यी र यस्तै विभिन्न महत्त्वपूर्ण जानकारी अपडेट छन्। त्यसकारणले पनि समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौं। निर्वाचन आयोगले मौन अवधिको समयमा सबैले आचार संहिता पालना गर्ने विश्वासमा रहेको बताएका छन्। गलत कार्य भए आयोगमा कारवाही गर्नबाट पछाडि नहट्ने बताउँछन् निर्वाचन आयोगका कार्यवाहक प्रमुख आयुक्त नारायण प्रसाद भण्डारी। मौन अवधिमा झ्याल अथवा जस्केलाबाट हुने काम अझ बढी हुन्छ भन्ने कुरो विभिन्न ठाउँमा चर्चा परिचर्चा छ। उनी भन्छन्, त्यस्ता अनियमित काम गर्न जो उद्धृत हुन्छन् ती व्यक्तिहरू पहिचान गरेर कारवाहीको प्रक्रिया जान्छन्। उनका अनुसार निर्वाचन आयोगले पटक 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 सरकारवाला सबैमा आचार संहिता पालना गर्नका लागि आग्रह गर्दै आइरहेको छ। कुनै कानुनले निषेध गरेको कुरा भयो भने भयो र वस्तुगत प्रमाणले ठहर गर्यो भने उहाँहरूको मनोनयन पत्र समेत खारेज गर्छौं। विजय पराजय जे भए पनि उहाँको उम्मेदवारी खारेज गर्छौं। त्योभन्दा पछाडि 6 वर्ष कुनै पनि चुनावी प्रक्रियामा भाग लिन नपाउने गरी राखिदिन्छौँ। सबै सरकारवाला आचार संहिता पालनका लागि आग्रह गर्दै आएको उल्लेख गर्दै उनले थपेका छन्, यदि त्यस्तो कुनै पनि गलत काम भयो भने त्यसमा शून्य सहनशीलता हुन्छ। सबै सरकारवालाहरूले जहाँ जस्तो जे पाउनुहुन्छ सूचना निर्वाचन प्रणालीलाई दिनुहोस्, त्यस्ता विषयमा कारवाही हुन्छ। निर्वाचन आयोग पछाडि हट्दैन। कार्यवाहक प्रमुख निर्वाचन रामप्रसाद भण्डारीका अनुसार दल र दलका उम्मेद्वारले आफ्ना मतदान स्थलको 300 मिटर वरिपरि निर्वाचन प्रचार प्रसारका सामग्री राखेको छ भने त्यसलाई हटाउन समेत निर्देशन दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौं। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको मतदान हुन मात्रै अब 2 दिन मात्रै बाँकी छ। दल तथा उम्मेद्वारहरू चुनावी प्रचार प्रसार सकेर आन्तरिक समीक्षामा जुटेका छन्। निर्वाचन आयोगले मतदान स्थलहरूमा कर्मचारी तथा सुरक्षाकर्मी खटाइसकेको छ। अन्तिम सरकार प्रमुख सुशीला कार्कीले देशवासीका नाममा सम्बोधन गर्दै सम्पूर्ण नेपालीलाई मतदानमा सहभागी हुन समेत आग्रह गरिसकेका छन्। केही दिन अघिसम्म चुनाव हुँदैन कि भन्ने चर्चा चले पनि अब चुनावमाथि आशंकाका बादलहरू हटेका छन्। भदौ 23 र 24 गतिको जेनजी आन्दोलनपछि उत्पन्न राजनीतिक संक्रमणको अन्त्य गर्ने लक्ष्यका साथ हुन लागेको यो चुनावमा दलहरू यस अघिका चुनावभन्दा फरक शैलीमा होमिएका छन्। यसअघि चुनावमा नेताहरूबीच व्यक्तिगत तहमै घोचपेच हुने गरेकोमा यसपटक भने यो कम मात्रामा देखिएको छ। तर भदौको जेनजी आन्दोलनलाई कसैले चुनावी फाइदाका लागि पक्षमा र कसैले विपक्षमा प्रयोग गर्ने प्रयास भने गरेका छैनन्। जेनजी आन्दोलनमा भएको मानवीय क्षतिको दोष एमालेमाथि थोपारेर राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले जेनजी आन्दोलनको फाइदा उठाउने रणनीति अपनायो भने एमाले भदौ 24 गते भएको विध्वंसको जिम्मेवार रासोपालाई ठहराएको छ। उता विघटित प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसले भने विशेष महाधिवेशनबाट पुरानो नेतृत्वलाई विस्थापित गरी जेनजी आन्दोलनको मर्म अनुसार अगाडि बढेको भन्दै मत मागेको छ। कतै कतै कांग्रेस सभापति गगन थापाले रासोपा सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहमाथि समेत कटाक्ष गरेका छन्। कतै लामिछाने र बालेनले पनि गगनमाथि कटाक्ष गरे, तर यो कटाक्ष राजनीतिक मर्याभित्र देखिएको छ। नेकपा एमाले चुनावी वातावरणमा छैन भन्दा भन्दै चुनावमा होमियो। देशका 163वटा निर्वाचन क्षेत्रमा एमाले उम्मेद्वार उठाएको छ। अध्यक्ष केपी शर्मा ओली परम्परागत सीट झापा 5बाट उम्मेद्वार बनेका छन्। उपाध्यक्ष विष्णु पौडेल रूपन्देही 2 र महासचिव शङ्कर पोखरेल दाङ क्षेत्रमा 2 का उम्मेद्वार हुन्। झापा 5 यो पटक ओलीसँग चुनावी लड्न रासोपाका वरिष्ठ नेता बालेन शाह पुगेका छन्। काङ्ग्रेस, नेकपा लगायतका दलहरूका उम्मेद्वारहरू पनि यस अङ्गीका चुनावमा सबैभन्दा ठूला सभा गर्ने दलमा पर्थ्यो एमाले। तर यसपटक भने एमाले देशभरका कति पनि शीर्ष नेता सहभागी भएको ठूला सभा गर्न सकेन। एमाले अध्यक्ष केपी शर्मा ओली आफ्नै निर्वाचन क्षेत्र झापा 5बाट बाहिर निस्कन सकेनन्। उनी यो चुनाव यो निर्वाचन क्षेत्रमा घर दैलोमा रहिरहे अथवा ठूला आमसभा भन्दा एमाले यो पटक मतदाताको घर दैलोलाई प्राथमिकता दिएको पाइएको छ। त्यस्तै हरेक पटकको चुनावमा नयाँ क्षेत्रमा जाने नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक प्रचण्ड रुकुम पूर्वमै अड्किए। यस अघिका चुनावमा ठूला सभा आयोजना गर्ने नेकपाले पनि यसपटक एउटा पनि प्रदेश स्तरीयसम्मको चुनावी सभा गर्न सकेन। स्वयं प्रचण्ड आफ्नो चुनावी क्षेत्रको घर दैलोमा व्यस्त रहे। यो चुनावको तयारी सबैभन्दा कम गर्ने समय पाएको पार्टी हो नेपाली काङ्ग्रेस। माघ 6 गते उम्मेदवारी दर्ताको दिनसम्म माघ 4 गते मात्र नेपाली काङ्ग्रेसको विवाद निर्वाचन आयोगले टुङ्गाएको थियो। माघ 1 गते विशेष महाधिवेशनबाट नयाँ नेतृत्व चयनपछि काङ्ग्रेसमा तीव्र विवाद थियो। नवनिर्वाचित सभापति गगन थापाको कार्यसमितिलाई निवर्तमान सभापति शेरबहादुर देउवाको नेतृत्वको कार्यसमितिले स्वीकार नगरी निर्वाचन आयोगमा चुनौती दिएको थियो। तर आयोगले विशेष महाधिवेशनलाई वैधानिकता दियो। त्यसपछि देउवापछि सर्वोच्च अदालत पुगेको थियो। तर यति बेला भने गगन कुमार थापाको अब चर्चा निकै व्यापक रूपमा हुन थालेको छ, किनकि अबको भावी प्रधानमन्त्री उनी नै हुने दावी समेत गरिएको छ। जसले गर्दा पनि बालेन र गगन मध्ये एकजना प्रधानमन्त्री हुने पक्का पक्की छ। ओली यसपालि भने प्रधानमन्त्री नहुन सक्ने सम्भावना बलियो छ, किनकि अब युवा शक्ति नै प्रधानमन्त्री हुने सम्भावना बलियो बन्दै गइरहेको छ। यता भने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले 37 वर्षदेखिको कुशासन र भ्रष्टाचारको अन्त्य गर्न मतपत्र मार्फत चेतनाको क्रान्ति गर्न आम मतदातालाई अपिल गरेका छन्। यो हिजो सोमबार राति निर्वाचन मौन अवधि सुरु हुनुभन्दा केही समय अगाडि सामाजिक सञ्जालमा एक भिडियो सन्देश जारी गर्दै उनले यस्तो बताएका हुन्। भिडियो सन्देश मार्फत उनले अब नेताको नभई सन्ततिको अनुहार सम्झेर मतदान गर्न र देशमा संरचनात्मक सुधारका लागि रासोपालाई 2/3 स्पष्ट जनादेश दिन आग्रह गरे। आफू र आफ्नो पार्टीलाई जरैदेखि सिद्ध्याउन खोजिएको तर जनताबाट पाएको अपार मायाले परिवर्तनको चाहना स्पष्ट भएको बताउँदै उनले आफू नेता नभई परिवर्तनको अभियन्ता बन्न चाहेको उल्लेख गरेका छन्। लामिछानेले देशको मेरुदण्डको रूपमा रहेको मधेसलाई पटक पटक भोट ब्याङ्क मात्रै बनाइएको भन्दै अब रासोपाले मधेसलाई देशकै नेतृत्व गर्ने तहमा पुर्याउने संकल्प लिएको बताए। मधेसले अब काठमाडौँसँग भिक्षा वा हिस्सा माग्ने छैन, देशकै नेतृत्व गर्नेछ। पुरानो प्रणालीबाट नयाँ नेपाल सम्भव नभएको जिकिर गर्दै उनले संरचनात्मक सुधारका लागि मतदान गर्न आग्रह गरेका छन्। सिंहदरबार पुग्ने राजनीति धेरै पटक मत दिनुभयो, त्यो केवल नेताका लागि भयो। अब सिंहदरबार बदल्ने संकल्पका लागि हामीलाई भोट दिनुहोस्। यसपालि रासोपाले एकल बहुमत ल्याउने उनको दावी छ भने त्यही अनुसार नै अगाडि बढिरहेको अवस्था छ, जसले गर्दा पनि अब 2 दिनपछि थाहा हुन्छ देशमा कसको नेतृत्वमा सरकार बन्छ। यता भने काठमाडौँको महाराजगञ्ज र नैकापमा दुईवटा गाडीमा आगजनी गरिएको छ। नैकापमा सिप्रदी ट्रेनिङको कार्यालय नजिकै BAA 2836 नम्बरको टोयोटा कार र महाराजगञ्जमा बासा च 1404 1401 नम्बरको मारुति भ्यान आगजनी गरिएको अवस्थामा भेटिएको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन कुमार भट्टराईका अनुसार महाराजगञ्जमा राजधानी पेट्रोल पम्प नजिकै मारुति भ्यान आगो लागेको अवस्थामा भेटिएको थियो। घटनास्थलमा मेडिकल व्यवसायी दुर्गा प्रसाई समूहको पर्चा भेटिएको एसपी भट्टराईले जानकारी दिए। प्रहरीले त्यसबारे अनुसन्धान गरिराखेको छ। फागुन 21मा हुन लागेको प्रतिनिधि सभा निर्वाचन बिथुल्ने समूहले यस्तो गतिविधि गरेको हुन सक्ने आकलन गरिएको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यतिखेर झापा क्षेत्र नम्बर 5 सबैको केन्द्रबिन्दु बनेको छ र यतिखेर सबैको ध्यान झापा 5 मै गएको अवस्था छ। फागुन 21 गतेको निर्वाचन पनि अब नजिकै आएकासँगै त्यहाँ मौन अवधिमा कसले के कस्ता गतिविधि गर्दैछन् आम जनताको चासोको विषय बनिरहेको छ भने यतिखेर बालेन शाहको पक्षमा ठूलो जनलहर उर्लिएसँगै बालेन शाहले कतै बाजी मार्छन् कि भन्ने चासोको विषय यतिखेर व्यापक रूपमा देखिएको छ। यसमा भने मतदाताले 21 गते ब्यालेटबाटै निर्कुल गर्नेछन्। अबको देशको नेतृत्व बालेनको हातमा आउला त भन्ने चासोको विषय बनेको छ भने यसमा तपाईँको धारणा पनि राख्न सक्नुहुनेछ कमेन्ट बक्समा।